जय श्री कृष्ण। नमस्कार, म ज्योतिषी पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु र यो 2082मा मेरो ग्रह गोचरले के भन्छ, मलाई कुन पक्षमा राम्रो भन्छ, कुन पक्षमा कमजोर हुन्छ, मेरो स्वास्थ्य, मेरो शिक्षा, मेरो पेसा व्यवसाय, पढाइ, प्रेम सम्बन्ध, पारिवारिक सम्बन्ध, यी सम्पूर्ण पक्षमा ग्रह गोचरले कस्तो प्रभाव पार्छ पक्कै पनि हजुरको मनमा जिज्ञासा भएको होला। यो वर्ष विक्रम सम्वत 2082मा सम्पूर्ण ग्रह गोचरलाई विश्लेषण गरेर यो वार्षिक राशिफल तयार पारिएको छ। यदि हजुर नयाँ हुनुहुन्छ हाम्रो च्यानल भने सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्छौँ। हजुर कुन देशबाट, नेपालको कुन ठाउँबाट यो राशिफल हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न र सेयर गर्न पनि हामी हार्दिक अनुरोध गर्दछौँ। मिथुन राशि। मिथुन राशिका लागि यो वर्ष मिश्रित फलदायक रहेको छ। विशेष गरी यो वर्ष तपाईँका लागि बृहस्पति ग्रह गोचर शिरमा पर्ने हुनाले तपाईँको यो वर्ष इज्जत प्रतिष्ठा, मान सम्मान बढ्ने योग रहेको छ। धेरैले तपाईँको कामको प्रशंसा गर्नेछन्, तपाईँ पब्लिक फिगर बन्नुहुनेछ, सबैले चिन्ने र अरूको लागि पनि काम गर्न सक्ने क्षमता बढ्नेछ। यो वर्ष तपाईँको बृहस्पति गोचरले गर्दा पढाइ लेखाइ राम्रो हुनेछ, बौद्धिक क्रियाकलापबाट राम्रो फाइदा हुनेछ, एकाडेमिक कामहरू अथवा पढाइ लेखाइका माध्यमबाट राम्रो धन सम्पत्ति आर्जन गर्ने योग पनि रहेको छ र तपाईँ लोकसेवा अथवा कुनै परीक्षामा तयारी गर्दै गर्नुभएको छ भने तपाईँलाई अझ बढी यो वर्ष साथ दिनेछ। तपाईँको पढाइको, तपाईँको परिश्रमको पुरा प्रतिफल प्राप्त हुने वर्ष रहेको देखिन्छ। यो वर्ष राहुको गोचर अलिकति अशुभ रहने हुनाले विशेष गरी मनमा कुनै कुरा छटपटी बढाउन सक्ने, साथै कुनै साथी सङ्गतमा परेर कुनै दुर्व्यसनीमा अथवा कुलतमा फस्न सकिने खालको योग पनि भएको हुनाले तपाईँ सजग रहनुपर्छ। अथवा तपाईँको आफ्नो आफन्त कोही हुनुहुन्छ भने सजग रहनुपर्छ। तर अन्य पक्षहरू भने सकारात्मक रहेको छ। व्यवसाय, पेसा व्यवसायमा पनि सकारात्मक अवस्था छ। यो वर्ष घर परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्, राम्रा कार्य हुनेछन् र विशेष गरी तपाईँको योगदानले समाजमा पनि कुनै राम्रो काम हुनेछ। यो वर्ष तपाईँका लागि वैशाख, असोज, मङ्सिर र चैत महिना बढी शुभ फलदायक रहेका छन्। तपाईँले यो वर्ष अझ बढी राम्रो प्रभावका लागि, अझ बढी सकारात्मक प्रभावका लागि भगवान विष्णुको पूजा आराधना गर्नु अथवा एकादशीको व्रत बस्नु र इष्टदेवको रूपमा भगवान विष्णुको पूजा आराधना उत्तम हुनेछ। यो वर्ष तपाईँको शुभ रहोस्। यहाँहरू सबैलाई विक्रम सम्वत 2082 को म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यदि तपाईँ चिना टिप्पण बनाउन चाहनुहुन्छ, विश्लेषण गर्न चाहनुहुन्छ वा वास्तु परामर्श लिन चाहनुहुन्छ र साथै अङ्क ज्योतिष, फलित ज्योतिष अथवा वास्तु सम्बन्धी प्रशिक्षण लिन चाहनुहुन्छ भने तपाईँलाई nepaljyotish.com मा हार्दिक स्वागत छ। यहाँबाट तपाईँले विभिन्न खालका कोर्सहरू लिन सक्नुहुनेछ। हजुर यो भिडियो हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँको यो वर्ष शुभ रहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।